कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको पछिल्लो केही अङ्कदेखि हामीले नेपाली गीत सङ्गीतको स्वर्ण भूमिको रूपमा रहेको दार्जिलिङका कलाकार र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेको विशेष अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत।
आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले। आहै आहै हो, आहै आहै हो।
कार्यक्रम जुम इनको आजको अङ्कमा हामीसँग रहनुहुनेछ दार्जिलिङकै वरिष्ठ गायक पेमा लामा।
धेरै चुलबुल नगर बहिनी, धेरै चुलबुल नगर बहिनी, बतासैले उडाइदेला तिम्रो पछौरीलाई, बतासैले उडाइदेला तिम्रो पछौरीलाई। म त भाग्दिन अब कहीँ मेरी मायालु, जब मनले मलाई बाँधिसक्यो, जब मनले मलाई बाँधिसक्यो।
नेपाली गीत सङ्गीतको सन्दर्भ कोटाउँदा जसरी सन् 1960 देखि 80को दशक र दार्जिलिङको प्रसङ्ग छुटाउँदा अधुरो हुन्छ, त्यसरी नै दार्जिलिङका गायक गायिका र सङ्गीतकर्मीहरूको योगदानको मूल्याङ्कन गरिरहँदा गायक पेमा लामालाई छुटाउनै सकिँदैन। त्यस बेलादेखि आज पर्यन्त निरन्तर सङ्गीत कर्ममा समर्पित पेमाको नेपाली सङ्गीत क्षेत्रमा कति मूल्य छ भनेर तोकिरहनै पर्दैन, किनभने उनका साङ्गीतिक सृजनाहरू नै यसका साक्षी छन्।
धेरै
बुबा प्रतिमा लामा तथा आमा नङसल डोल्माका चार सन्तान मध्येका माइला सन्तान हुन् पेमा लामा। उनको जन्म सन् 1955 मार्च 23मा दार्जिलिङ हरसिंहट्टा लेबुङमा भएको हो। जीवनको 63औं वसन्त पार गरिरहँदा देखिने उनको जोसिलो अनि फुर्तिलोपनामा उनको बाल्यकालको प्रतिबिम्ब पाइन्छ। अर्थात् अहिले जस्तै बाल्यकालमा पनि पेमा जोसिला फुर्तिला हुनुको साथै साह्रै चुलबुले स्वभावका थिए।
गीत भन्दा मरिमेट्ने सानैदेखि मान्छे चाहिँ म कस्तो भने अलिक प्यारो छोरा पनि हो है, अनि अलिक चुलबुले टाइपको भनौँ न होइन, त्यस्तो थिएँ।
उनकी आमा नाङसाल आफै पनि राम्रो स्वरकी धनी थिइन्। उनी फुर्सदमा मात्र होइन, घरमा खाना पकाउँदा समेत गीत गुनगुनाइरहन्थिन्। सधैँ आमाको वरिपरि घुमिरहने पेमालाई गीत सङ्गीतको रस सायद आमाको कोखमा रहँदा नै लागिसकेको थियो।
त्यसमाथि त्यस बेलाको दार्जिलिङ आफैमा संगीतको भण्डार थियो। त्यहाँको हावा र माटोमै संगीतको कण र रस मिसिएको थियो। दार्जिलिङमा कुनै चाडपर्व होस् या विवाहबारी, जुनसुकै कार्यक्रममा गीत संगीत अनिवार्य थियो। त्यही माहौलमा हुर्किएका पेमाको होस खुलेदेखि नै नेपाली गीत संगीतमा झुकाव बढिसकेको थियो।
बिहामा चाहिँ एउटा माइक बजाउँथ्यो होइन, त्यो माइक बजेपछि चाहिँ मलाई कहिले गएर त्यहाँ गीत गाउँ जस्तो हुन्थ्यो। मलाई फेरि गीत गाउनुको लागि त्यो छेकथुन थिएन। पेमाले गीत गाउनुको लागि चाहिँ मेरो छोरालाई म गीत गाउने बनाउँछु भन्ने नै आमाको इच्छा थियो है। आमा, मैले त्यो जम्मै आमासँग सेयर गरेँ।
त्यतिबेला दार्जिलिङमा हिन्दी गीतहरूको अलि बढी नै प्रभाव थियो, तर त्यस्तो अवस्थामा पनि पेमा भने रेडियो नेपाल खुब सुन्थे। रेडियो नेपालबाट बज्ने गीतहरू सुन्दै जाने क्रममा माणिक रत्न र कुमार सुब्बाले गाएका गीतहरूबाट उनी बढी प्रभावित थिए। उनीहरूले गाएका गीतहरूलाई कपीका पानामा उतारेर उनीहरूको जस्तै हुबहु गाउने प्रयास गर्दथे उनी। साथै आफूले पनि त्यसरी नै गीत गाउन पाए हुन्थ्यो भन्ने सपना बुन्थे। भनिन्छ नि, देखेको सपना नै पूरा हुन्छन्, त्यसैले सपना देख्नुपर्छ भन्ने मान्यता अहिले पनि राख्छन् पेमा।
अब त्यति बेला के थियो भने यस्तो रेडियो, नेपाल रेडियो यहाँ आउँथ्यो दार्जिलिङमा, त्यही रेडियो मार्फत नै हामीले गीतहरू सिक्थ्यौँ। किनभने त्यति बेला अब भनौँ नै भने अब हाम्रोमा त्यो बजाउने साधनहरू पनि थिएन। नेपाल रेडियो चाहिँ अब दार्जिलिङमा प्रायः जम्मैले सुन्नुहुन्थ्यो कि, अनि त्यही माध्यम त्यहीबाट नै हामीले गीतहरू सिक्थ्यौँ, गाउँथ्यौँ होइन। मानिक रत्न याद भयो तपाईँहरूलाई, मानिक रत्न दाईको गीत मैले विशेष गीत गाउँथेँ। त्यस्तै गरी कुमार सुब्बाको, त्यस्तै बच्चु कैलाशको गीतहरू मैले गीत गाउँथेँ सानोमा।
अध्ययनका लागि दार्जिलिङको सरकारी स्कुलमा भर्ना भएका पेमाको स्कुलको माहौल पनि सङ्गीतमय नै थियो। उनी पढ्ने स्कुलमा साताको अन्तिम दिन गीत सङ्गीतको कार्यक्रम हुन्थ्यो। त्यही कार्यक्रममा पेमाले स्टेजमा चढ्न सिके। आफूभित्रको गायक बन्ने सपनालाई आकार दिन उनले त्यहीँबाट जाने। सायद उनको स्वर र गायकीमा त्यही बेला निखारपनको अनुभूति भएरै होला उनका गीत सुनेपछि उनका शिक्षक र विद्यार्थी साथीहरूले जोरदार ताली बजाउँथे। त्यो तालीको गडगडाहटले पेमाभित्र अझ राम्रो गाउने ऊर्जा थपिन्थ्यो।
स्कुलमा अब सरहरूले के भन्नुहुन्थ्यो भने सबैलाई गीत गाउनु लाउने। त्यो सबैलाई गीत गाउनु लाउँदाखेरि चाहिँ अब मलाई पनि गीत गाउनु लगायो होइन। त्यसमा क्लास 5-6 पढ्थेँ। गीत गाउनु लाउँदा चाहिँ यसको स्वर चाहिँ राम्रो रहेछ भन्यो होइन। त्यसपछि हरेक फङ्सनमा अगाडिपट्टि मलाई नै बोलाउनुहुन्थ्यो गीत गाउनु है।
सङ्गीतप्रतिको छोराको मोह र गायन प्रतिभा देखेर उनकी आमाले छोराको रहरलाई मध्यनजर गरी पेमालाई सङ्गीतको थप ज्ञान दिन चाहन्थिन्, किनभने उनलाई राम्ररी थाहा थियो जग बलियो भए मात्र घर बलियो हुन्छ भन्ने। त्यसैले उनकी आमाले पेमालाई गुरु दिलीप चटर्जीकोमा सङ्गीत सिक्न पठाइन्। त्यतिबेला पेमा मात्र 12 वर्षका थिए। करिब 4 वर्ष पेमाले गुरु दिलीप चटर्जीकोमा सङ्गीतको औपचारिक ज्ञान लिए। त्यसपछि अझ थप सङ्गीत शिक्षाको लागि पेमा हरिनर थापाकोमा जान थाले। वर्षौंसम्म साङ्गीतिक ज्ञानले उनको स्वर निखारिँदै गयो। अब उनले स्कुलको कार्यक्रममा मात्र होइन, दार्जिलिङमा हुने विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा अवसर पाउँदै गए। नाटकहरूमा समेत उनको डिमान्ड हुन थालिसकेको थियो। मखमली स्वर, त्यसमाथि औपचारिक साङ्गीतिक प्रशिक्षणबाट माझिएको उनको स्वरले छिट्टै उनी लोकप्रिय बन्दै गए।
सायद त्यही गीतहरूले गर्दामा होला है मलाई अब शान्ति ठटाल दिदी, अरुण लामा दिदी, घरमयोजन दाजुहरूले मलाई अब लग्यो होला नि होइन, यस्तो यो फिल्डमा निकै माथि माथि लानुभयो है। बसन्त छेत्री, मणिकमल छेत्री, उहाँहरूले मलाई धेरै माया गरेको। त्यो सँगसँगै श्रोतावृन्दले पनि मलाई धेरै माया गरेको। अरुण लामा दिदीले मलाई गान्तोक लानुभयो। अनि गान्तोकमा सबैभन्दा राम्रो हलमा दिदीसँग गाउने म मौका पाएँ।
पेमाको स्वर र गायकी अनुपम थियो र छ। अरूभन्दा पृथक र ओजनदार उनको आवाज, त्यसमाथि उनले हरेक गीतमा लिइने छोटा मिठा हरकतहरूले आम श्रोता दर्शक मात्र होइन, अग्रज कलाकार समेत प्रभावित थिए। त्यसैले प्राय कार्यक्रममा पेमा छुट्दैनथे।
दार्जिलिङमा ड्रामाहरू पुरा हुन्थ्यो, नाटकहरू है, त्यसमा मलाई गीत गाउनु लाउनु भयो। र हरेक फङ्सन हुन्छ, भानु जयन्ती, त्यस्तो कतिवटा फङ्सनहरू हुन्छ, त्यो हरेक प्रोग्राममा नै उहाँले मलाई बोलाउनु भयो, उहाँहरूको गीतै गाउनु दिनुभयो।
श्रोता, दर्शक र अग्रज कलाकारहरूको समेत माया पाउँदै गएपछि अरू के चाहियो र? बस पेमाको साङ्गीतिक उचाइ र पहिचान दुवै बढ्दै गयो।
सर्वस्वीकार्य मत हो, कर्म गर्दै जानुपर्छ, भाग्य आफै कोरिँदै जान्छ। कतिपय अवस्थामा कर्मको बलमा भाग्य नै फेरिएको कैयौँ नजिर पनि छन्। पेमा लामाको भाग्य जति बलियो थियो उस्तै बुलन्द थियो उनको कर्म। सङ्गीत प्रेमी अभिभावक र घरको साङ्गीतिक वातावरण उनले भाग्यमै पाएका थिए, तर त्यसरी पाएको भाग्यको सदुपयोग गरेर नेपाली सङ्गीत क्षेत्रमा आफ्नो बेग्लै विशिष्ट पहिचान भने उनले विशुद्ध आफ्नै कर्मले गरेका हुन्।
जति नै चल्तीका गायक गायिका होस्, चलचित्रका लागि पार्श्व गायन गर्ने सपना हुन्छ। झन् मुस्किलले वर्षको एक दुईवटा चलचित्र बन्ने त्यो समयमा पार्श्व गायन गर्न पाउनु सबैभन्दा ठूलो उपलब्धि मानिन्थ्यो। तर पेमा लामा यस अर्थमा भाग्यमानी साबित भए, किनभने नेपाली सङ्गीत क्षेत्रमा उनको प्रवेश नै पार्श्व गायनबाट भएको थियो। अर्थात् पेमाको पहिलो रेकर्ड भएको गीत नेपाली चलचित्र इतिहासमा बहुप्रशंसित चलचित्र परालको आगोमा समावेश छ। उनलाई यो अवसर वरिष्ठ गायिका शान्ति ठटालले दिएकी थिइन्। चलचित्र परालको आगोको सङ्गीतकार ठटाल नै थिइन्। सन् 1976मा रेकर्ड भएको उनको त्यो पहिलो गीत थियो धेरै चुलबुल नगर बहिनी बतासैले उडाइदेला तिम्रो पछ्यौरी। जीवनमा पहिलो पटक रेकर्ड गरिएको त्यो गीत यति लोकप्रिय र चर्चित भइदियो कि त्यसपछि पेमाले कहिल्यै पछाडि फर्केर हेर्नु परेन।
त्यस बेला शान्ति दिदी म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो, प्रताप सुब्बा उहाँ फिल्मको डाइरेक्टर होइन। र त्यो फर्स्ट गीत गाइसकेपछि म रुएँ क्या है। त्यो चाहिँ मेरो एउटा कहिले नभुल्ने कुरो हो। त्यो जुन चाहिँ आँसु झऱ्यो त्यो चाहिँ मेरो खुसीको आँसु नै थियो, त्यो चाहिँ म कहिले भुल्दिनँ। त्यो फर्स्ट, किनभने त्यति बेला म 15-16 वर्ष केटा, अब त्यत्रो ठुलो स्टुडियोमा टलिगन्जमा भएको है।
चलचित्र परालको आगोमा पेमाले म त भाग्दिन अब कहीँ मेरी मायालु बोलको अर्को गीत पनि गाएका थिए। उक्त गीत पनि निकै चर्चित बनेको थियो। यसरी पहिलो गीतबाट नै आफूलाई अब्बल गायक साबित गर्न सफल पेमाले त्यसपछि अझ राम्रा राम्रा गीत गाउने र रेकर्ड गराउने अवसर पाउँदै गए। यसबीचमा उनको आवाजमा तिमी मान या नमान, यो जिन्दगीको भरोसा छैन, साँझ घाम डुबिसक्यो जस्ता दर्जनौं गीत रेकर्ड भए। सबै विधा र भावका गीतलाई समान न्याय गर्न सक्नु उनको गायकीको क्षमता थियो। त्यति बेलाको समयमा कलाकार धेरै थिए भने अवसर अत्यन्त सीमित। चलचित्र वर्षको मुस्किलले एक दुईवटा बन्थे। गीत रेकर्ड गराउन रेडियो नेपालको डेट कुर्नु पर्थ्यो। त्यसैले जति नै प्रतिभा सम्पन्न र लोकप्रिय गायक गायिका होस्, वर्षमा मुस्किलले एक दुईवटा गीत रेकर्ड गर्ने अवसर जुर्थ्यो। मनमा गीत गाउने प्रगाढ इच्छा पालेका पेमाको वर्षभरि कुरेर एक दुईवटा गीत रेकर्ड गराएर न गीत गाउने धित मर्थ्यो, न त उनले आफूसँग भएको गायन क्षमतालाई खुलेर प्रस्तुत गर्न सक्थे। त्यसैले पेमा साथीहरूसँग मिलेर आफै एकल एल्बम निकाल्ने योजनाका साथ लागि परे। फलस्वरूप उनको पहिलो एकल एल्बम निस्क्यो। एल्बमको शीर्षक उनले पहाडकी रानी जुराए।
हामी चारजना, रिमला मोक्तान थियो, मणिकमल छेत्रीजी हुनुहुन्थ्यो दाजु, अनि म थिएँ। तिनजनाले इक्वल एमाउन्ट होइन, त्यति बेला भारतीय रुपियाँ सबैले 900-900 रुपियाँ उठाएर गरेको है। भनेपछि 2700मा रेकर्डिङ भएछ। तर अब रेकर्डिङ त्यही हो, सानो टेपमा गरेको। तर त्यो गीत त यति साह्रो चल्यो, पछि खरसाङ रेडियोमा त्यो जुन चाहिँ स्पुल हुन्छ नि, फिता चुडिन्जेलसम्म बजेको छ क्या, त्यति राम्रो भएको थियो त्यो।
पहाडकी रानी एल्बमले अपार सफलता पायो। अनि त के चाहियो? त्यसपछि हौसिएर उनले क्रमशः भोइस अफ पेमा, नाता, मायाको फूल लगायतका थुप्रै गीती एल्बम प्रकाशन गरे। रहरै रहरमा सङ्गीत क्षेत्रमा होमिएका पेमाले सङ्गीतलाई कहिल्यै आफ्नो पेसा बनाएनन्। सृजनालाई व्यावसायिक रङ दिन नहुने उनको आफ्नै तर्क छ। त्यसैले उनले कहिल्यै पेसाको लागि गीत गाएनन्। जीवन धान्न आवश्यक पैसाको जोहो गर्न उनले शिक्षण पेसालाई रोजे।
5 दशकभन्दा लामो साङ्गीतिक यात्रामा लागेर पेमाले कमाएको भनेकै नेपाली दर्शक र श्रोताको अपार माया र सम्मान हो। त्यसैमा उनी सन्तुष्ट छन्। श्रोताको माया र सम्मान पाउँदा संसारभरको खुसी आफ्नै भागमा परेको अनुभूत गर्छन् उनी। त्यसैले त 17 दिन लामो साङ्गीतिक टुरको पारिश्रमिक स्वरूप जम्मा 125 रुपैयाँ पाउँदा पनि उनी खुसी नै मान्थे।
प्रोग्राम भयो 17 दिन अनि पैसा पायो 125 रुपियाँ है। 125 रुपियाँ। हाम्रो पालादेखि चाहिँ अलिअलि भए पनि त्यो जुन चाहिँ पारिश्रमिक पाउने चाहिँ हाम्रो पालादेखि सुरु भएको। त्योभन्दा अगाडिको दाजुहरू हाम्रो अग्रजहरूले त त्यो पनि पाएन।
नेपाली गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानको उच्च कदर गर्दै उनले थुप्रै विशिष्ट मान, सम्मान र पुरस्कार पाइसकेका छन्, जसमा अल इन्डिया रेडियोबाट दिइने टप ग्रेड आर्टिस्ट पुरस्कार, गृहलक्ष्मी सर्वोत्कृष्ट गायक र रेडियो नेपालबाट सर्वोत्कृष्ट सङ्गीतकार पुरस्कार प्रमुख छन्। अल इन्डिया रेडियोको टप ग्रेडमा पर्ने एकमात्र नेपाली मूलका गायक समेत हुन् उनी। उक्त ग्रेडका कलाकारले अहिले मासिक एउटा गीत रेकर्ड गरेर 18,000 भारु पारिश्रमिक पाउँछन्। लामो समय शिक्षण पेसामा संलग्न उनी हाल रिटायर्ड जीवन बिताइरहेका छन्। आफ्नो अनुभव र रिटायरमेन्टपछि उपलब्ध समयको सदुपयोग गर्न उनले दार्जिलिङस्थित आफ्नै निवासमा बोर्डिङ स्कुल खोलेका छन्। उनको सनराइज स्कुल पनि दार्जिलिङको सर्वोत्कृष्ट स्कुल मध्येमा पर्दछ। तर जति नै बेफुर्सद भए पनि गीत सङ्गीतलाई भने उनले बिर्सन सकेका छैनन्। दार्जिलिङस्थित उनको घरमा पुग्ने जो कोहीले उनको गीत सङ्गीतप्रतिको समर्पण र झुकाव प्रष्ट अनुभव गर्न पाउँछन्। गीत गाउने जोश र जाँगर अझै कति पनि नघटेको उनी बताउँछन्। उनी छिट्टै नयाँ गीत श्रोता दर्शक माझ ल्याउने तयारीमा जुटेका छन्।
मध्यम कद र सब्दै पछि हँसी मजाक गरिरहनु पेमा लामाको सोलो डोलो पहिचान हो। त्यही हँसिला र रसिला स्वभावले जो कोहीलाई तुरुन्तै प्रभावित बनाउन सक्नु उनको खुबी हो। त्योभन्दा पनि बढी आफ्नो हरेक गीतलाई जीवन्त बनाउन सक्नु उनको साङ्गीतिक कला हो भने हरेक गीतमा छुट्टै मिठास भर्न सक्नुको श्रेय उनको माझिएको गला हो।
गायन क्षेत्रलाई रुचिका रूपमा लिएका पेमा त्यति बेला दार्जिलिङको सेन्ट रोबर्ट स्कुलमा शिक्षकका रूपमा कार्यरत थिए। उता छिरिङ दार्जिलिङकै भिक्टोरिया अस्पतालमा नर्स थिइन्। पेमाले पढाउने स्कुल र छिरिङ कार्यरत अस्पताल सँगसँगै भएकाले बाटोमा आउँदा जाँदा अक्कल झुक्कल देखादेख भइरहन्थ्यो। त्यसैले आकल झुक्कलको भेटले पेमाको मनमा छिरिङ बसिसकेकी थिइन्। संयोग कस्तो मिल्यो भने पेमाका घरमा पनि छिरिङलाई नै बुहारी बनाउने कुरा चल्यो। अनि त के चाहियो, पेमा र छिरिङ सन् 2084मा वैवाहिक बन्धनमा बाँधिए।
मेरो मिसेस भिक्टोरिया हस्पिटलमा नर्स हुनुहुन्थ्यो। अनि त्यसले गर्दामा चाहिँ त्यो स्कुल र हस्पिटल छेउछेउमै थियो। अब डेली भेट्ने, चिठी लेख्नु परेन है, चिठी लेख्नु परेन।
पेमाले छिरिङलाई भित्र्याउनु अघि उनका हरेक गीतका पहिलो श्रोता उनकी आमा नङसल थिइन्। आमाको निधन पश्चात भएको त्यो क्रमभङ्गता छिरिङको आगमनले फेरि निरन्तरता पायो। छिरिङ पहिलादेखि नै श्रीमान पेमाको गीतको प्रशंसक थिइन्। त्यसैले आज पर्यन्त उनी श्रीमानलाई गीत गाउन गचगचाइरहन्छिन्।
अहिले चाहिँ अलिकति क्या अल्छीपन गर्छ, साह्रो त्यो गाउनुहुन्न कि। अन्त मैले गाउनुहोस् न, तपाईँ जानुहोस् बाहिर भन्छ। अहिले झन् तपाईँ झन् फुर्सद आयो त है, रिटायर भयो, तपाईँको केही छैन अब अब्स्ट्रक्सनहरू स्कुलबाट पनि छैन है, फ्री भन्छु अहिले पनि, जानुहोस् गाउनुहोस् के छ, अब झन् फ्री हो।
पेमा र छिरिङ वैवाहिक बन्धनमा बाँधिएको 34 वर्ष पूरा भइसकेको छ। उनीहरूका एक सन्तान छिन्, छोरी योजना लामा। हाल उनी भारतको अदालतमा न्यायाधीशका रूपमा कार्यरत छिन्। छोरीको विवाह र जागिरी जीवनबाट रिटायर्ड भएपछि पेमाको बाँकी समय आफैले खोलेको स्कुलमा बित्ने गरेको छ। श्रीमती छिरिङ पेसाले आफू नर्स भए पनि श्रीमानलाई स्कुल सञ्चालनमा सहयोग गरिरहेकी छिन्। उनी श्रीमानको स्कुलमा असिस्टेन्ट डाइरेक्टरको रूपमा कार्यरत छिन्। सधैँ ख्यालठट्टा गरिरहने पेमा र गम्भीर स्वभावकी छिरिङको दाम्पत्य जीवन अरूका लागि समेत उदाहरणीय छ।
लामो साङ्गीतिक यात्रामा पेमाले शान्ति ठटाल, कर्मा योन्जन, मणिकमल छेत्री, दिव्य खालिङ लगायत प्राय दार्जिलिङका चर्चित सङ्गीतकारहरूको सङ्गीतमा गीत गाएका छन्। उनको मखमली आवाजबाट उनीसँग सहकार्य गर्ने सङ्गीतकारहरू निकै प्रभावित छन्। वरिष्ठ सङ्गीतकार तथा गायक दुर्गा खरेल पनि पेमाको पृथक गायन शैलीको खुलेरै तारिफ गर्छन्।
पेमा लामाको आवाज छुट्टै छ है, अनि मिठो छ आवाज। अनि पेमा लामाको आवाज पार्श्व गायनमा पनि अति मिठो सुनिन्छ है। अनि उसको एउटा शैली नै अलग्गै छ, त्यसैले नै उसलाई पेमा लामा बनाएको छ, उसको आफ्नै शैलीले अलग्गै बनाइएको छ। अनि उसले पनि धेरै राम्रो सङ्गीतकारहरूसँग गाउने मौका पाए है।
पेमा अर्थात् कमलको फूल। पेमाका आमा बुबाले उनको नाम जानेर राखे या यतिकै राखे, तर आफ्नो कर्मले उनले आफ्नो नामलाई सार्थक पारेका छन्। त्यसैले त प्रवासी नेपाली गीत सङ्गीतमा गायक पेमा लामाको गायकीको सुगन्धले आफ्नै नाम र पहिचान बनेको छ।
यो आँखाको परेलीमा।
कार्यक्रम जुम इनमा आज हामीले दार्जिलिङका वरिष्ठ गायक पेमा लामालाई समेट्यौँ। दार्जिलिङ स्थित उनकै निजी निवाससम्म पुगेर उनीसँग गरिएको कुराकानी र उनको जीवनशैलीसँगै उनको साङ्गीतिक यात्राका विगत र आगतसम्मलाई समेटेर तयार पारेको विशेष सामग्री प्रस्तुत गर्यौँ। आगामी केही अङ्कहरूमा पनि दार्जिलिङका अरू साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जानेछौँ सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। आजका लागि पनि कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।